परिवारमा
हजुर।
एउटा न एउटा सबै एकजना न एकजना व्यक्तिलाई बिरामी पालो पालो भइरहन्छ भन्छ।
हो हजुर।
के भन्छ भने पशु चौपाया पाले पनि पशु चौपायाहरू सप्रेर अगाडि नजाला, घर गृहमा चाल गर्ला, शब्द गर्ला, सपना नराम्रो देख्ला, छलकपट गर्ला, सानो सानो कुरामा लडाइँ होला, झगडा होला, हात खुट्टा कटकटी खाने, झमझमाउने, पोल्ने, ढाड खाने, कम्मर खाने, पेट खाने, मुटु खाने, टाउको दुख्ने व्यथाले सताइरहन्छ, सपनामा छलकपट ऐठानहरूले सताइरहन्छ भन्छ। तपाईँको भाग्य कर्म ग्रह गोचरले भन्छ। घर गृहदेखि पूर्व दिशामा कालीनाग थान भने, पश्चिम दिशामा शक्तिशाली देवदेवी थान भने, उत्तर दिशामा पनि देवदेवी थानहरू, पूर्व दिशामा पनि देवदेवी थान पर्छ भने घर नजिकको नाग देवताले अत्याधिक दुःख पीर कष्ट, घर छेउमा बाबुबाजे पुर्खाले मानिथानी गरी आउनुभएका देवी थानले पनि अत्याधिक दुःख पीर कष्ट सङ्कट हानि नोक्सान दिइरहेको। नाग र अहिले तपाईँलाई दुःख दिने भनेको वायु र देवी भन्छ। वायु र देवी अल्पायु अकालमा मृत्यु भएको छोरी मान्छेको वायुले अत्याधिक दुःख पीर कष्ट सङ्कट हानि नोक्सान दिइरहेछ। मित्रता केही दिनको मित्रता केही दिनदेखि शत्रुता बनाउने यस जीव जीवनमा धेरै वर्षदेखि चलिआएको भनी आउँछ। घर व्यवहार बालबच्चा जनधनभित्र पनि हानि नोक्सान परि आउला, आफूले जोडेको घर व्यवहारमा पनि सबै कुरा लथलिङ्ग भतभुङ्ग भई आउला भन्छ तपाईँको जीवनमा।
हजुर।
बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि ढाड दुख्ने व्यथाले अत्याधिक सताउला, पेटको जस्तो समस्या, ग्यास्ट्रिकको जस्तो समस्याहरूले धेरै सताउला, बेला बेलामा टाउको रिङ्गाइरहला, टाउको पक्डिरहला, हात खुट्टाहरू पक्डिरहला। यो भन्छ नसा सम्बन्धी र हड्डी सम्बन्धीको व्यथाहरूले सताइरहन्छ। यस बालकको जीवनमा वायु र देवीले एकदमै चालले पक्डिरहेछ। तपाईँलाई यस हस्पिटलमा गएर भिडियो एक्सरे गर्दा तपाईँलाई केही पनि रोग व्यथा देखा पर्दैन, रोग देखा पर्दैन।
हजुर।
त्यस कारणले गर्दाखेरि वायु र देवीको खेल छ यहाँ भन्छ। तपाईँको घर नजिकै देवी थान कहाँनिर मान्ने गर्नुहुन्थ्यो पहिला?
अब घर नजिकै झाँक्रीको थान छन् है, एउटा कुरा त्यही नजिकै। अब हामी नागको शिरमा बस्छ, अलि तल नागको पूजा गर्ने र त्यही हो, दुईटा चाहिँ हाम्रो एकदम नजिक छ। अनि अब यो बाई घरको भनेको ठुली मम्मी बित्नु भएको हो अकालमा। अब ठुलो बाबुलाई पनि अब लास्टै गराउनु भयो, अहिले ठुलो बाबु ठिकै छ। अब त्यही होला मतिर सरे जस्तो लाग्यो।
होइन, तपाईँको यसपालि ग्रह धेरै कमजोर छ। तपाईँ चोटपटकबाट बचिनु, लडाइँ झगडाबाट बचिनु, आफन्त व्यक्तिसँगै झगडा होला, घर गृहभित्रै झगडा होला, तपाईँलाई व्यथा लागिरहला, मित्र त सबै दुष्ट होला, शत्रु होला, कमाएको जमाएको धन पैसा सक्ला, नजिक भएको साथी टाढा होला भन्छ।
हजुर।
तपाईँलाई अहिले वायुले अत्याधिक सताइरहन्छ। वायु नागले, वायु र देवीले अत्याधिक सताउँछ। तपाईँले केही विचार गर्नु भएको छ? घरबाट यसो हेर्ने बित्तिकै के थान छ तपाईँको? ल भन्नुहोस्। मलाई भन्छ देवी थान तपाईँको घर यसो हेर्ने बित्तिकै।
झाँक्रीको थान छन् गुरु, अरू त अब अर्को के के पूजा गर्नुहुन्छ थाहा भएन।
यहाँ सुन्नु न, तपाईँले बुझेसम्म चाहिँ झाँक्रीको थान बुझ्नु भएको छ, तर मलाई भन्छ देवीको थान। तपाईँहरूकोतिर अब कुन हिसाब पूर्व पश्चिम, धेरै पूर्व र म धेरै पूर्व र तपाईँ धेरै पश्चिमको व्यक्ति हो, त्यस कारणले फरक हुन सक्छ। मलाई भन्छ घरबाट यसो हेर्ने बित्तिकै घरबाट देख्ने ठाउँमा चाहिँ देवी थान छ। देवी र वायु दुईटा मिलेर तपाईँलाई माथि एट्याक गरिरहेछ भन्छ। यसले हात खुट्टा काक्रा कुक्रुक पारिदिने, सपनाहरू छलकपट गरिदिने, यसले भतभती पोल्ने, सोला हान्ने, झमझमाउने, काक्रा कुक्रुक पार्ने व्यथाहरू अत्याधिक निकाल्छ।
हजुर।
त्यस कारणले गर्दा मलाई भन्छ देवी थान हो भन्छ। तपाईँले भन्नुभयो झाँक्री थान, तर यो देवी नै थान हो। देवी सँगसँगै हुन्छ, देवीसँग झाँक्री हुन्छ, ठाकुर हुन्छ, सिकारी हुन्छ, नाग हुन्छ, सिंहदेवी हुन्छ, अनेक धेरैवटा देवी देवता खेल्छ देवीसँग। त्यस कारणले मलाई भन्छ देवी थान। देवी थान र वायु दुईटा चिज मिलेर तपाईँले हानिरहेछ।
ए हजुर।
त्यस कारणले गर्दाखेरि
अब के चाहिँ गर्नु पर्ला त गुरु एकचोटि पन्छाउनलाई? अब यो त्यसै त गाह्रो भयो।
यस्तो यसले त तपाईँलाई धेरै पक्डिन्छ। यहाँ भन्छ मैले हेर्दै जाँदाखेरि खुङ्कार चालले यो वायु हो, वायुले एकदम चालले पक्डिरहन्छ। वायु र देवी दुईटा मिलेर पक्डिरहेछ। यहाँ के भन्छ भने तपाईँको घर गृहमा के खान्छ, के लाउँछ, कहाँ जान्छ, कति धन पैसा कमाउँछ, कहाँ बस्छ, के हिँड्छ, को कोले के बोल्छ, सबै विचार गर्ने मान्छे
हजुर।
यहाँ घर नजिकै छ भन्छ।
ए हजुर।
यो कुरा योभन्दा अगाडि केही सङ्केतहरू पाउनु भएको छ तपाईँबाट?
म त अब विदेशमा गुरु, अब खासै त्यस्तो उसमा नहिँड्ने।
पनि फर्स्ट टाइम हो गुरु होइन, औषधि खाने यिनी तिनी सब फर्स्ट टाइम हो।
तपाईँको जीवनमा हमेसी बिरामी हुँदैन, व्यथा लाग्दैन। विदेश जानु भए पनि तपाईँ लङ समयसम्म बस्ने, हमेसी नेपाल फर्किने योजना नबन्ने, व्यापार बिजनेस राम्रो मौलिने फाप्ने भन्छ। तपाईँको हातबाट कोही कसैले धन दियो भने धन पैसा फिर्ता आउँदैन भन्छ। अर्को कुरा, तपाईँ एकदम प्रफेट व्यक्ति हुनुहुन्छ, सबैलाई दया माया गर्ने मनको धनी हुनुहुन्छ, मन सफा हुनुहुन्छ, हातमा पैसा बच्दैन त्यति राम्रोसँग, जति कन्जुस गरे पनि जोगाड त्यति राम्रोसँग हुन सक्दैन तपाईँको जीवनमा। र अर्को कुरा, तपाईँको जागिर भनेको सरकारी जागिरमा आर्मी पुलिसको जागिर, लोकगीत सङ्गीतलाई अत्याधिक माया गर्न चाहने र हरेक कुरामा नै साथी सङ्गीले भनेको कुरा वचन काट्न नचाहने प्रफेट व्यक्ति, खुल्ला व्यक्ति।
हो।
तपाईँको केही घटना घट्नु छ, आफूमाथि केही नराम्रो हुनु छ, आफ्नो आँखाले केही देख्नु छ भने तपाईँको शरीरको अङ्गहरू फरफराउनुको सँगसँगै आँखा पनि फरफराउने योजनाहरू हुन्छ बेला बेलामा शरीरमा।
हजुर हो।
त्यसकारणले भन्छ तपाईँको जन्म दिने आमा बाउलाई पनि अत्याधिक दुःख र पीर कष्ट र सङ्कट दुर्दशाहरू, घर गृहमा पनि अत्याधिक सङ्कट र हानि नोक्सान, चाल शब्द गर्ने, ऐठान छल कपट गर्ने, सपना नराम्रो देखाउने, जीव जीवन पक्रिने, यो चाहिँ तपाईँले वायु र देवी नै हो।
हुन्छ।
वायु देवी पन्साउने बेलामा हामीले देवीलाई पनि धुमधामको साथमा पन्साउनु पर्छ र वायुलाई पनि धुमधामको साथमा सँगसँगै नाग पूजा पनि हामीले गरिदिनुपर्छ। अहिले तपाईँले सम्झेसम्म घर गृहमा नाग पूजा, यहाँको झाँक्री पूजा र यहाँको वायु पूजाहरू के कस्तो गर्दै हुनुहुन्छ, मलाई लाग्छ तपाईँहरूको यो कुनै काम राम्रो भइरहेको छैन, त्यस कारणले तपाईँले पक्रेको हो। बाबुबाजे पुर्खाले मानिथानी गरी आएको कुलदेवता बिग्रियो तपाईँले नै पक्रिने, झाँक्री थान देवी थान बिग्रियो तपाईँलाई पक्रिने, नाग थान बिग्रियो तपाईँलाई नै पक्रिने। तपाईँलाई त बाबुबाजे पुर्खामा धामी झाँक्रीहरूको ऊर्जा पनि तपाईँको शरीरमा देखा परिन्छ पहिल्यैदेखि।
हजुर।
जग्गा जमिन घर घरेटी कति ठाउँ सर्नुभयो?
सरेको छैन, उही हजुरबाहरू बसेको घरबाट अहिलेसम्म सरेको छैन, त्यही नै हो।
तपाईँलाई त भन्छ नि बाबुबाजे पुर्खाको जग्गा जमिनमा बसाइ नहोला बाला भन्छ, के प्लान छ यसमा?
पलान चाहिँ छ तर सरेको छैन गुरु, उही नै हो।
तपाईँको सर्ने प्लान छ तर तपाईँ सरुवा हुन्छ, तपाईँको पुरानो बस्तीमा तपाईँको बसाइ हुँदैन। तपाईँले अहिले वायु र नागले वायु र देवीले पक्रिरहेछ। तपाईँले एकचोटि घर गृहमा फोन गर्नु भएर यहाँका झाँक्री थान, देवी थान, नाग थानलाई कसरी पुज्दै हुनुहुन्छ भनेर एकचोटि उहाँतिर घरतिर पनि बुझ्नुहोस् तपाईँले, उहाँहरूलाई अलिक जान्ने बुझ्नेहरूलाई। अनिखेर यो वायुलाई पन्साउनु पर्छ र एकैचोटि नाग देवीलाई पनि पन्साइदिनु पर्छ, धेरै दुःख दिन्छ नत्र यसले।
ए हुन्छ गुरु, हुन्छ।
तपाईँलाई पक्रिनुभन्दा अगाडि एकदम झन्कार झन्कार एकदम खरो खालको रिस उठ्ने, मनमा धेरै कुरा चल्ने खेल्ने, घरिघरि ढाड पक्रे जस्तो हुने, घरिघरि टाउको पक्रे जस्तो हुने, घरि झुम्म भए जस्तो हुने, घरिघरि बेसी त रिस उठ्ने, घरिघरि नै सपना अत्याधिक नराम्रो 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 सपना बिग्रिरहेको के महसुस थियो योभन्दा अगाडि?
टाउको झुमझुम बनाउने त्यो रिस उठ्ने त एकदम यो बिरामी हुनुभन्दा त त्यही थियो पहिला। अब झुम्म झुम्म अब रातभरि मजाले सुतेर उठेर नुहाएर अब ड्युटी जान्छु भन्ने बेलामा निद्रा लाग्ने, एकदम झुम्म झुम्म बनाउने त्यो भइरहेको थियो यो दुख्नुभन्दा पहिला।
पहिला
हल्का ढाड त अब एक नै भयो। अब त्यही त, अनि विदेशमा खटेर पनि ड्युटी जानै पर्ने काममा यो त सक्दै नसकेर यसरी पसेको हो।
तपाईँलाई अन्तिम लास्ट स्टेजमा लडायो। योभन्दा अगाडि तपाईँलाई एकदम जिउहरू लोलाउने टोलाउने, जिउ झुम्म हुने, टाउको झुम्म हुने, रिस उठेर आउने, कोही बोल्यो भने रिस उठ्ने, घरि निन्द्रा अत्यादि दिने, घरि निन्द्रा दिँदै नदिने, घरि सपना एकदम बिगार्ने, सुत्दा यता पल्ट्यो उता पल्ट्यो सकसक हुने, निन्द्रा नदिने, रिस उठ्ने, खाना नरुचाउने, ढाड क्र्याप्प पक्डिने, टाउको क्र्याप्प पक्डिने, यस्तो यस्तो सपनामा झस्काउने तर्साउने सपना नराम्रो नराम्रो देखाइरहन्थ्यो यो व्यथाले भेट्नुभन्दा अगाडि तपाईँलाई है।
हो हजुर
अब तपाईँलाई एक्कासी आक्रमण भयो, घ्याप्पै अब पुर्लुकै पारिदियो अब तपाईँलाई। अब यसलाई एकदम राम्रोसँग समेटेर ल परमेश्वर तिमी नै राजा तिमी नै रानी, आजदेखि दुःख नदिनु भनेर फकाएर अब हाम्रो पितृ बाबुआमालाई भन्दा बढी सेवा मानी थानी गरेर भोजन दिएर पठाउनु पर्छ। के गर्नु अब रातिले काम बिगारीको।
हो हजुर।